नमस्कार। नेपालमा हरेक निर्वाचन सफल बनाउन शिक्षकहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। विगतका निर्वाचनहरूमा पनि शिक्षकहरूले जिम्मेवारीपूर्वक आफ्नो कर्तव्य पूरा गरेका थिए। तर 2082 साल फागुन 21 गते हुने निर्वाचनको सन्दर्भमा प्रकाशित खटाई सूचीमा केही शिक्षकहरूलाई उनीहरूको पद, अनुभव र मर्यादा विपरीत तल्लो तहमा जिम्मेवारी दिएको देखिएको छ। यस विषयमा नेपाल शिक्षक महासङ्घ तथा सम्बन्धित शिक्षक सङ्घ सङ्गठनहरूले गम्भीर ध्यानाकर्षण गराएका छन्। शिक्षकको पेसागत सम्मान र मर्यादा कायम हुनुपर्ने भन्दै सम्बन्धित शिक्षकहरूले निर्वाचनमा उक्त जिम्मेवारी अस्वीकार गर्ने निर्णयसहित लिखित निवेदन पेश गरेका छन्। हाम्रो उद्देश्य कुनै प्रकारको अवरोध सिर्जना गर्नु होइन, तर शिक्षकको गरिमा र सम्मानको रक्षा गर्नु हो। सम्बन्धित निकायले यस विषयलाई गम्भीरतापूर्वक विचार गरी उपयुक्त निर्णय गर्ने अपेक्षा गरिएको छ। मिति 2082 साल फागुन 8 गते नेपाल शिक्षक महासङ्घले एक विज्ञप्ति जारी गरेको छ। विज्ञप्तिमा भनिएको छ, मिति 2082 साल 11 महिना 8 गते, चलानी नम्बर 68 2082, नेपाल शिक्षक महासङ्घको विज्ञप्ति। यही 2082 साल फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचन स्वच्छ, निष्पक्ष र मर्यादित रूपमा सम्पन्न गर्न देशका विभिन्न भागका मतदान केन्द्रमा निर्वाचन आयोगबाट विभिन्न जिम्मेवारीसहित शिक्षकहरू खटाइएको छ। यस क्रममा निर्वाचन कार्यमा शिक्षकहरूको संलग्नतामा कन्जुस्याइँ गरिएको तथा खटाइएका ठाउँमा समेत तह र श्रेणीलाई विचारै नगरी कनिष्ठ जिम्मेवारी दिएको जानकारी विभिन्न जिल्लाहरूबाट प्राप्त भइरहेका छन्। शिक्षकलाई निर्वाचनमा खटाउँदा निजले अध्यापन गरिरहेको तह र श्रेणीलाई दृष्टिगत गरी सो अनुसार उपयुक्त जिम्मेवारी दिने नेपाल शिक्षक महासङ्घले बारम्बार आग्रह गरिरहेको परिप्रेक्ष्यमा अझै पनि त्यस खालको विभेद गरिनु उचित होइन। हामी निर्वाचन आयोग समक्ष यस विषयमा गम्भीर हुन जोरदार माग गर्दछौँ। साथै तह र श्रेणी एवं मर्यादामा आघात हुने गरी दिएको जिम्मेवारी सम्पन्न गर्न शिक्षकहरू बाध्य नहुने कुरा समेत जानकारी गराउँछौँ। महासचिव तुलाबहादुर थापा, अध्यक्ष लक्ष्मी किशोर सुवेदी। त्यस्तै गरी शङ्खादेवी माध्यमिक विद्यालय नीलाकण्ठ नगरपालिका 11 धादिङका माध्यमिक द्वितीय श्रेणीका शिक्षक नित्यानन्द सुवेदी आफ्नो आत्मसम्मानमा चोट पुगेको भन्दै निर्वाचनमा जिम्मेवारी निर्वाह गर्न असमर्थ रहेको निवेदन पेश गर्नुभएको छ। निवेदनमा लेखिएको छ, मिति 2082 साल 11 महिना 8 गते, श्रीमान निर्वाचन अधिकृतज्यू, मुख्य निर्वाचन अधिकृतको कार्यालय धादिङ। विषय जिम्मेवारी निर्वाह गर्न असमर्थ रहेको सम्बन्धमा। प्रस्तुत विषयमा मुख्य निर्वाचन अधिकृतको कार्यालय धादिङबाट मिति 2082 साल 11 महिना 7 गते चलानी नम्बर 28 मा प्रकाशित निर्वाचनमा खट्ने कर्मचारीहरूको विवरणमा मेरो नाम त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 4 कार्की गाउँ माध्यमिक विद्यालय ग केन्द्रमा सहायक मतदान अधिकृतको रूपमा सिफारिस भएको जानकारी पाएँ। म हाल माध्यमिक तह द्वितीय श्रेणीमा कार्यरत रहेको हुँदा उक्त जिम्मेवारी मेरो पदीय मर्यादा अनुकूल नभएकाले नेपाल सरकारको नवौं तह सो सरहको कर्मचारीलाई छैटौं तहको मातहत खटाइएको राष्ट्रको न्यायिक निकायबाट भएको यस प्रकारको निर्णयले मेरो आत्मसम्मानमा चोट पुगेको हुँदा यो जिम्मेवारी निर्वाह गर्न असमर्थ रहेको बेहोरा अनुरोध छ। निवेदक नित्यानन्द सुवेदी, माध्यमिक द्वितीय श्रेणी प्रधानाध्यापक, शङ्खादेवी माध्यमिक विद्यालय, नीलकण्ठ नगरपालिका 11, धादिङ।